ओहो, बेगनासतालको माहौल त यत्रो प्याक छ यार शीतल यार है। अब यस्तो हामी चाहिँ प्रायः हामी अब घर यहीँ नजिकै भएको भएर नि हामी चाहिँ त्यति साह्रै हामी चाहिँ यता आइँदैन कि। खोइ यहीँ हो डुवा बनाउने। ओहो, एउटा डुवाको कति जति पर्छ नि बनाउँदाखेरि?
बनाउँदा?
हजुर। घुम्दै आएको हाय तेरिका, ल सही हो सही हो सही हो। भाइ त कहाँ आउँदैन भाइ, यत्रो बेर भयो त आएको। अन्त ल हाम्रो दुईजना एकदम भयानक ड्रोन बोयहरू त्यहाँ उडाउँदैछन्। स्ट्यान्ड
सस खानेहरू।
बनाउनु न सस सस हालेर।
मान्छे नि भाइरल हुन मन लाग्यो।
तपाईँ दिउँसो पनि यहीँ बस्नुहुन्छ?
भाइरलै हुन्न है के गर्ने? टिकटक बनाइछ भाइरल।
भाइरल हुने नि। ओ my ओ बाबु आऊ लौ लौ। ए आयो त बाबु ड्रोन। ल है ल है ल है ल छिटो। फेरि पनि हजुरहरूलाई ब्याक टु ब्याक स्वागत छ हजुरहरूलाई मारी भ्लग्सको युट्युब च्यानलमा। अब कस्तो छ भन्दाखेरि अहिले चाहिँ गर्मी एकदम सुरु भइसकेको छ अवस्था होइन। अहिले पोखरामा मात्र नभएर अहिले अधिराज्यभरि चाहिँ यो गर्मी चाहिँ मौसम सुरु भइसकेको छ। अब हिजो तपाईँहरूले चाहिँ दिपाङतालको चाहिँ इभिनिङ वाक हेर्नुभयो भने चाहिँ साथसाथै आज पनि त्यस्तै एउटा नेचुरल सिन टाइपको अब हामी चाहिँ पोखराको सेकेन्ड ठुलो तालमा जाँदैछौँ, बेगनास ताल है। साथसाथै मेरो साथी पनि हुनुहुन्छ, दोस्तलाई welcome छ है। अनि उता हाम्रो सुनिल भाइ, अनि यता हाम्रो sexy boy is here ready. अब हामी चाहिँ बेगनास ताल जाँदैछौँ आज चाहिँ। हिजो ड्रोन उडाउनु भ्याइएन होइन,
हिजो अलिकति कस्तो भने ढिलो भयो।
हिजो अलिक ढिलो भयो। सो that's why आज हामी चाहिँ बेगनास ताल जाऊँ। बेगनास तालको माहौल कस्तो छ गर्मीमा चाहिँ एकदम विशेष गरी हाम्रो यो लेखनाथ मासीहरू चाहिँ बेगनास ताल चाहिँ गर्मी महिनामा चाहिँ एकदम धेरै हुन्छ यो ड्यामतिर पनि होइन। त्यही भएर अब बेगनास तालमा माहौल कस्तो छ, let's go to Begnas lake.
अनि आज फेरि हाम्रो के अरे ड्रोन मास्टर सुनिल भाइ छ है।
ड्रोन बोय चाहिँ यहीँ यस्तो सुतेर बसेछ होइन है सुनिल?
कस्तो भने यो ट्यालेन्ट चाहिँ मैले चाहिँ देखिसकेको छु होइन। अब कस्तो भने तपाईँहरूलाई पनि अब मारी भ्लग चाहिँ चाँडै नै देखाउँछ भाइको ट्यालेन्ट।
मैले बिस्तारै बिस्तारै देखाइरहेको छु। अनि भएन भनेर उसले आफ्नै च्यानल खोलेर पनि गर्न लागेको छ, क्लिपहरू अझै सिक्दैछ। त्यसको लागि तपाईँहरू चाहिँ अब उसले च्यानल कुन खोल्छ त्यसपछि म भन्छु, त्यो च्यानलमा गएर पनि टक्क लगाएर तपाईँहरूले चाहिँ माया देखाइदिनु पऱ्यो भनेर। तर अहिलेलाई चाहिँ हामी चाहिँ क्याफेबाट निस्किनु लाग्यो। अब let's go to Sheetal
Begnas
S ल ब्याक टु ब्याक।
ब्याक।
गाइज ल हेर्नु, यो बाटो चाहिँ बनिसकेको छ। यो देउराली खोलासम्म म तपाईँलाई देखाइदिन्छु होइन। बाटो चाहिँ लभली भइसकेको छ। ओ शीतल त सेक्सी भयो त, हरिदिएछ त ऐनामा आज। यो तपाईँको चाहिँ यो देउराली खोलासम्म अस्ति मैले भनेको थिएँ नि त, ल हेर्नु ठ्याक्क देउराली खोलासम्म बनेछ। यसपछि चाहिँ फेरि मा कसम धुलो खुलाएर दिमाग खराब हुन्छ। ओहो, बेगनास तालको माहौल त यत्रो प्याक छ यार शीतल यार है। अब यस्तो हामी चाहिँ प्रायः हामी अब घर यहीँ नजिकै भएको भएर नि हामी चाहिँ त्यति साह्रै हामी चाहिँ यता आइँदैन कि, खोइ किन हो किन।
आइन।
अब बाटो पनि त्यस्तै छ, तपाईँहरूले देखिहाल्नुभयो। अब यो बाटो पुरा नबनिन्जेलसम्म त अझै पनि गाह्रै छ यहाँ भिजिटर्सहरूलाई चाहिँ, धेरै भिजिटर्सहरू आउनको लागि चाहिँ बिस्तारै अब बाटो बनिसकेपछि चाहिँ फेरि A1 चकाचक हुन्छ होइन। सुनसान सुनसान छ त। अस्ति नै होलीमा आउनु त बवाल भइरहेको थियो, माछा मारेर गएर हेर्नु है, यस्तो बवाल तरिकाले फिसिङ गर्दै हुनुहुन्छ। त्यहाँ को हुनुहुन्छ अङ्कल होला। हस् खतरा है खतरा। ओभरफ्लो हुन्थ्यो क्यारे, अहिले चाहिँ ओभरफ्लो देखिएन यार। शीतल है। हो दोस्त, कतापट्टि बस्ने? मैले भनेको त यस्तो जङ्गल, welcome to the jungle हानिदिउँ भनेको कि आज
उता छ त दाइ हिँड्ने ठाउँ, उता जङ्गल।
डुवा घाटतिर के होइन? के के छ नि यो ड्रोन बोय किन सेन्टी भएको मा?
यता हेरी यहाँसम्म जानु। यो भर्खर उठेर आएको कि
के भयो दाइ आज यार?
भर्खर उठेर आएको भाइ।
यहीँ घर छ तर हामी नआउने कि है। बेस्ट छ तर हामी घर नजिकै भए पनि नआएको कारण चाहिँ हामी चाहिँ बाटो राम्रो नभएर साथीहरू। तर बिस्तारै चाहिँ आइन्छ। ल यतापट्टि यस्तो दामी बनेछ हेर्नु त, यो ट्र्याकहरू यस्तो मिठो ट्र्याक बनेको छ। अहिले त साइड साइडमा उस भएछ नि त दोस्त, त्यस्तो उस साइड साइडमा त उसहरू पनि राखेको रहेछ है।
रेलिङहरू हाल्दैन।
दामी बनाएको रहेछ। ल you can have a view of dam है, बेगनास लेकको ड्याम। न्युट्रल पोजिसनमा भइरहेको छ कि न्युट्रल है फेरि।
सबै न्युट्रल पोजिसनमा छ त यार, के भयो?
भाइको स्टिकर टाँसिएको।
ए आइज खै। यस, योद्धा is back to back, जताततै।
ठिक होला जस्तो लाग्यो जस्तो म।
दोस्त। हँ?
ठिक होला जस्तो लाग्यो हिँड्न चाहिँ।
अँ, हिँड्न ठिक हुन्छ कि त उसको ट्र्याकमा। ओइ, याद छ नि यता हामी पहिला पहिला।
ए जमाना।
कतिजना मेरो भ्युवर्सहरू सबै अब आफ्नै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि यो ठाउँ कस्तो थियो पहिला भनेर। हेर्नु त अहिले बाफ रे बाफ, this is very very deadly भइसकेको छ। कस्तो सुनसान भएको आज त बेङ्गस्थल यार है। अब हामी हिँड्छौँ है। ल, यो के भन्छ, कायाकिङ पनि भइरहेको छ त्यहाँ त, के हो सट्टीमा है, सट्टी सट्टीमा कायाकिङ भएछ
हामी त्यहाँ खान्थ्यौँ पिकनिक हामी
है पहिलो यार।
यो त
कायाकिङ अब सबै यहाँ राखेन, अलिक भिडभाड हुने हो कि होइन, सबै पेडल बोट यो बनावाला डुवाहरू पनि। भाइको त ओहो डेन्जर रनिङ हानेर आएको। ल ल ल, 100% ब्रिटिसमा पड्कियो। ल बेस्ट अफ लक है, बेस्ट अफ लक। ल जब अब यो रुट छ नि, यो रुट चाहिँ पहिला पहिला शीतल होइन, हामी चाहिँ सानो हुँदा के यहाँ माथि रुख थियो कि एउटा होइन, त्यहाँबाट हम्फाल्थ्यो कि हामी उहाँ पारिबाट, उहाँ पारिबाट चाहिँ स्विमिङ गर्दै आउँथ्यो हामी चाहिँ। यहाँ आएर डाइभ हान्थ्यो अनि यहाँ डुवा चोरेर लान्थ्यो कि हामीले। तर यो के, यो चाहिँ यता यो त यो जङ्गलको ट्र्याक बनिसकेपछि चाहिँ गएन म। अब आज चाहिँ गइन्छ साथीहरू, म सँगसँगै तपाईँहरू पनि हिँड्नुहोस्, अब कस्तो छ हेरौँ होइन। पहिला पहिला यहाँ पिकनिक खान्थ्यो हामीले, अब त्यहाँ ओरिजिनल के भन्छ मुलको पानी आउँछ होइन। यो डुवाहरू त डेन्जर धेरै भएछ है। आम्मामामा, पहिले त्यस्तो थिएन यार। ओ यार, डुवा बनाएको हेरौँ न।
हामी माथि त्यो बेलामा कस्तो भने बाइक ह्याप्पी छोरी हुन्थ्यो कि भनेर के अरे पोखरा नै सानो थियो त्यतिखेर, मान्छे नै यति धेरै थियो।
हजुर।
त्यो बेलामा चाहिँ हामी चाहिँ यहाँ आएर कस्तो नि यो कुलो छ नि बाबु, त्यो कुलो देखाउनु, त्यो कुलो थियो हामी त्यो कुलोबाट बाइक लिएर आएर यहाँ बस्थ्यो कि हामी।
एउटा डुवाको कति जति पर्छ नि बनाउँदाखेरि?
बनाउँदा?
हजुर।
डुङ्गाको बनाउँदा अब यहीँ बनाउनु हँ?
1-1.5 लाख? 1-1.5 लाख पर्छ कि अझै बढी पर्छ?
सबै सालको बनाउनु त बढी पर्छ।
है?
1.5 लाख।
यहाँ प्राय कस्तो छ, सालको छ कि के को छ?
यहाँ 50% सालको छ, 50% लोकल काठको छ।
ए लोकल काठ हो? ए अहिले त बेङ्गस्थलमा कति धेरै डुवा भएको त नि?
डुवा धेरै छ।
ओ my God, अब डुवा धेरै छ, चलेको छैन हेर्नु। यो त मजा भन नि त बनाएको नि।
चल्नु छैन, डुवा धेरै।
हजुर?
चल्दैन, डुवा धेरै छ त्यहाँ।
त्यही भनेको त डुवा धेरै भयो, चलेन।
यहाँ आधा जति छ यो।
हजुर?
यति जति त अन्त यति आधा त अझ।
यो अझै आधा हो है। ल यता हेर्नु न, डुवा यत्रो खाली छ यार। भिजिटर्स कम छ, त्यही मैले अघि भने अब यो बेङ्गस्थलमा भिजिटर्स
भिजिटर्स कम भन्दा नि यो अहिलेको बाटो बन्दैछ नि त, त्यही भएर है।
बाटोले हो कि? बाटो बनेपछि चाहिँ फेरि ल ल दाजु, हामी यता घुम्न गयौँ है त।
ल ल ल घुम्नुहोस्।
ल हस् ल। रु यार, यत्रो डुवा खाली छ। ल साथीहरू, अब हामी यो ट्र्याक सुरु भयो। यो म त दोस्त आएको।
म त पहिला त भनेर यो बनेपछि त आएन, यो बनेपछि त आएन।
यो बनेपछि म नि गएन कि।
साइकल पनि जान्छ होला है त है?
हँ?
साइकल।
र हुन्छ सानो ढुक्क जान्छ,
साइकल? साइकल नै जान्छ नि। ल thank you शीतल भाइलाई मेरो क्यामेरा यसो होल्ड गरिदिएकोमा। आहा हेर्नु त कस्तो मजाको देखेको सनको रे पनि।
तर यो मदन दाइ साइकलमा मजा हुन्छ होला है।
साइकलिङ पनि हरिफ हुन्छ।
साइकलमा बवाल हुन्छ होला।
मजा हुन्छ।
ल तपाईँहरूले सुनिहाल्नुभयो, साइक्लिङ गर्दा नि बेस्ट हुन्छ है यो चाहिँ। अब यस्तो अब घुम्न आउने मान्छेहरूलाई अब साइकल लिएर यता घुम्न आउने कुरो भन्दा टाढा टाढाबाट यतै वरिपरिको चाहिँ मारी फ्यामिलीहरू चाहिँ आउनु मिल्छ है साथीहरू। ल त्यो त नि यो रुखमा है,
यो रुखमा चढेर हामी फाल्थ्यो क्या हामी सानो सानो हुँदा
हामी नि उता उयोमा चढिन्छ।
यो रुख हो यार, यही रुख हो गाइस अघि मैले भनेको।
यो यत्रो माथिबाट
यहाँबाट हम्फाल्थ्यो
यहाँबाट हामी फाल्थ्यो हामी।
आमा
हामी नाङ्गै आउँथ्यौँ।
यहाँबाट फाल्नुहुन्थ्यो।
यहाँबाट हम्फाल्थ्यो नि हामी साथीहरू। हेर्नु यही रुख हो कि, ठ्याक्कै देखिरहेको यार।
ठुलो हुन्छ नि यार, हाइटमा त उचाइमा त डर लाग्थ्यो यस्तो
हँ होइन, त्यति बेला अझ हामी यस्तो खासै यस्तो राम्रो यस्तो व्यवस्थित बाटो कहाँ थियो त नि।
व्यवस्थित थिएन त्यो।
ओहो ल हेर्नुहोस्, तालको चाहिँ यस्तो मिठो भ्यू देखिँदो रहेछ यहाँबाट आउँदा आउँदा। हेर्नु त
यो ट्र्याक खोलेर
त्यही रिस उठ्छ।
बेङ्गस्थलमा नि गाइज हाम्रो चाहिँ धेरै मेमोरीहरू छ है। अहिले चाहिँ त्यही बाटोले गर्दा हो होइन।
यहाँको रुख त डुलेको
अनि मोस्ट अफ the हाम्रो घरतिर एरियाको मान्छेहरू भनौँ न, सबै जान चाहिँ तपाईँको चाहिँ यो साइडतिर भन्दा नि उतापट्टिको यो सानो लेक साइडतिर जान्छ कि उता पिप्लेतिर साइड जान्छ सबै। तर यता पनि आउनु होला खोइ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
होइन, यो यतातिर दोष भएन नि त, के अरे भन्नाले टुरिस्टको लागि रेस्टुरेन्टहरू छैन नि त।
रेस्टुरेन्टहरू होइन? त्यो भएर नि हो यार।
त्यो भएर कि अब यता बिस्तारै बन्छ होला। यता भर्खर बन्दैछ बाटो। यता चाहिँ हाइकिङको लागि चाहिँ एकदम ठिक ठिक लाग्यो मलाई चाहिँ।
हाइकिङको लागि चाहिँ मलाई नि ठिक लाग्यो यार। उयो डेन्जर रहेछ त बाटो त, आमामा। ल अहिले चाहिँ साँच्चैकै welcome to the jungle. सही छ तर है।
बन्दुक कहाँ त?
ए बाबु, कता हो तिमीहरू?
कहाँ हो अबि घुम्दै आएको हो? हाय तेरिका, ल सही हो सही हो सही हो। भाइ त कहाँ आउँदैन भाइ, यत्रो बेर भयो त आएको, अनि भेटघाटै छैन दाइसँग।
म्यादी भएको थियो नि यो, थाहा थिएन।
ए म्यादी भयो थियो तिमी? ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल हाम्रो भाइहरू पनि टक्क लगाएर बेङ्गस्थल घुम्दै रहेछ, तल तल केटाहरू चाहिँ तल घुमेर आएको रहेछ। ए मेरो प्रकाश भाइलाई भेट भयो यार। के छ?
ठिक छ दाजु।
ह्याच यो भाइ त कति वर्षपछि भेट भयो तिमीहरू मेरो?
भयो थुप्रै, 3-4 वर्ष होला।
ओ है, कहाँ 3-4 वर्ष भनेको, 7 वर्ष जस्तो भयो। ह्याच ठिक छ के अरे है, जान्नु अब
जाने यो अरू ठाउँमा हालेको कहिले हुन्छ,
हो, अहिले वार चलिरहेको छ है।
त्यसले गर्दा स्टक भएको नि त काम।
यो बाटो कहाँसम्म पुग्छ?
होइन, यो त डेन्जर टाढा छ त्यो उता
वहीँ होला नि, ऊ त माझीको नै।
टाढा पऱ्यो है। यो चाहिँ साथीहरू यो माझीकुना भन्दा नि उसो रिजोर्टसम्म पुग्छ कि होइन?
माझीको नै त्यो उसमा पच्चा भएसम्म, पच्चा भयो उतै त अनि।
बेगनास रिजोर्ट। बेगनास रिजोर्ट। ल ठिकै छ। यो बाटो तपाईँहरू आउनुभयो भने चाहिँ हाइकिङ गरेर बेगनास रिजोर्ट पुग्न सक्नुहुन्छ। अब हामी रिटर्न ब्याक टु हाम्रो चाहिँ ड्याम साइडतिर जान्छौँ। जाऊँ है, जाऊँ। कस्तो आएको छ फोटो? भिडियो गरेको होइन?
ए फोटो खिचिदिने भन्नाको।
ठिक छ ठिक छ ठिक छ, भिडियो गरे पनि ठिकै छ। हेर्नु न त्यो कस्तो दामी रिफ्लेक्सन भएको कि त्यो होइन, घामको रिफ्लेक्सन कस्तो दामी देखेको कि। यो फर्किँदा फर्किँदा के के देखिन्छ। यो यस्तो हो कि खास चाहिँ पक्का टुरिस्ट एरिया हो हाम्रो बेङ्गस्थाल चाहिँ। अब त्यो अघि साथीले भने जस्तो अब बाटोले गर्दाखेरि होइन, अब अनि अब रेस्टुरेन्टहरू पनि त्यति प्रशस्त छैन नि त लेक साइडतिर जस्तो। अब मान्छेहरूलाई अलिकति धेरै फेसिलिटी जाने, जहाँ फेसिलिटी छ त्यहीँ जाने त हो नि मान्छेहरू। त्यही भएर फेसिलिटी नपुगेको कारणले गर्दाखेरि चाहिँ अलिकति स्लो डाउन छ कि यतातिर चाहिँ टुरिस्टहरूको। त्यही हो, मैले चाहिँ अब आफ्नो घर ठाउँ एरियाहरू चाहिँ प्रमोट गर्नुको कारण चाहिँ राम्रो छ ठाउँहरू चाहिँ, त्यही हो। यसो फुर्सद मिलाएर पोखरा घुम्न आउनुभएको बेलामा चाहिँ हाम्रो एरियातिर नै आउनुहोस्। पोखरै हो होइन यो पनि, तर मान्छेको त्यो भिजिटर्सहरूको चाहिँ फ्लो चाहिँ अलिकति कम छ कि, त्यही भएर चाहिँ मारी भ्लग्स हेर्नुहुने सम्पूर्ण परिवारहरू चाहिँ बेङ्गस्थाल पनि घुम्न आउनु पऱ्यो है त। ल अब जाउँ हामी त्यो ड्याम एरियातिर। ओहो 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 ओहो, ल मान्छे भेट भयो मान्छे। भाइ के छ यार?
Hello, welcome to my vlog.
ल welcome to the jungle है। S ल
दाइको टक्क भ्लगहरू हेर्नु होइन, खतरा खतरा खिच्नुहुन्छ, एकदम नेचुरल, पुरै केही पनि एडिट हुँदैन, दामी छ दामी छ।
कता हिँडेको है?
म यत्तिकै हावा खाँदै।
भाइको रेस्टुरेन्टमा जानु थियो एक दिन त म आउँछु है।
Welcome to hotel Godfather Bengastal, ट्याक्क तालागढी, मिठो मिठो माछा टक्क रौसी खाना आउनु होला।
म एक दिन त्यहीँ जान्छु। ठ्याक्कै। ल ल ल ल।
ल ल दाइ, ल ल फेरि हेरौँ ल।
ओहो साइक्लिङ गर्यो ओ बाबु, खतरा साइक्लिङ गर्यो त के हो। ल हाम्रो दुईजना एकदम भयानक ड्रोन बोयहरू त्यहाँ उडाउँदैछन् स्ट्यान्ड बाई पोजिसनमा। यो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे, अब असार साउनमा चाहिँ बब्बाल तरिकाले ओभरफ्लो हुन्छ कि, यहाँ फोटो खिच्नेको नि हरेक घुइँचो लाग्छ गाइज होइन। अब अहिले चाहिँ अब ताल त्यस्तो बढेको छैन, पानी पर्ने सिजन बल्ल सुरु भएको छ। त्यो बेलामा नि आउनुपर्छ यहाँ, मजा हुन्छ। माछा त फुत्तु फुत्तु बाहिर निस्किन्छ। चटपट खाने हो दिदी, चटपट बनाइदिनु ल। आमा हाम्रो बेगनास युथ क्लबलाई एकदम धेरै धेरै माया छ है। बेगनास युथ क्लबले अब यस्तो राम्रो चौर बनाएको रहेछ, फुटबल ग्राउन्ड, ल ठिक छ। ए यो दिदी, ए दिदी त यहाँ आउनु रहेछ, तपाईँलाई खोजेको नि।
भन्नु त्यहीँ
लगायत हाम्रो एकदम डेन्जरस दिदी चाहिँ यहाँ भेट भएको छ। अब यहाँ बस्नुपर्ने हुन्छ यसरी हो नि त। आहा ब्याक टु ब्याक।
पानी खुलाउनु न दिदी।
ए हिरम,
भाइरल हुन्छ भनेको भइएन त।
चटपट त तपाईँको भाइरल छ नि त।
तपाईँको तिन चारवटा पानी थियो भने
चटपट भाइरल हुने हो नि त गाइस, मान्छे भाइरल हुनु त टाइमै लाग्छ नि। यहाँ आफूलाई कति टाइम लागिसक्यो। ल गाइस, हाम्रो दिदीले चटपट बनाइदिँदै हुनुहुन्छ हामीलाई चाहिँ होइन, मिठो भन्दा मिठो।
एकछिन हल्का के अरे
इन्स्ट्रक्सन दिँदैछ। आस त्यहाँ दिँदैछ। ल दिदी, किन त नि यता सर्नुभएको तपाईँ?
हजुर, जता मन लाग्छ त्यतै बस्ने
किन सर्नुभएको यता? हो? ए यस्तो त नगर्नु न।
त्यही माथि फेरि भाइरल
यो हाम्रो दिदीकोमा चाहिँ चटपट खाएर दिदीलाई चाहिँ भाइरल गरिदिनु पऱ्यो सबैजनाले।
भाइरल भन्दा नि यस्तो कि दिदीकोमा आएर खानु पऱ्यो।
सस खानेहरू
बनाउनु न सस हालेर।
मान्छे नि भाइरल हुन मन लाग्यो।
दिउँसो पनि यहीँ बस्नुहुन्छ?
भाइरलै हुन्न खै के गर्ने?
भाइरल
टिकटक बनाइछ भाइरल।
हेर्नु त यस्तो दामी छ। अनि खासै मान्छे पनि नरहेछ, खास त मान्छेहरू टन्नै हुनुपर्ने हो। भोलि त शनिबार हुन्छ है? हजुरको नाम?
मेरो धर्मदत्त पौडेल।
है हजुर, यहीँ बेङ्गस्थल?
डुवा व्यवसाय।
ए डुवा व्यवसायको हजुर। ल भोलि भनेपछि दह्रो व्यापार हुन्छ। ल बेस्ट अफ लक हजुरलाई भोलिको लागि। ल आज चाहिँ के भन्छ अरे, फ्राइडे भयो नि त, अनि भोलि स्याटरडे त हाम्रो अब नेसनल होलिडे भयो, अनि सबै स्कुलहरू कलेजहरू छुट्टी भएको हुन्छ। अनि धेरै मान्छे हुन्छ यहाँ भनौँ न, बोटिङ गर्न आउने, फोटो खिच्न आउने। अनि स्पेसल चाहिँ हाम्रो बेङ्गस्थालको चाहिँ फिसै हो होइन, यहाँ चाहिँ फिस चाहिँ लोकल हुन्छ। ल भाइ, ल केटाहरू सबै। हजुर, Mari Vlogs is back to back है, सब्सक्राइबर 200K।
अभी मजा आएगा ना भिडु।
हो बाबु आऊ लौ लौ। ए आयो चाहिँ बाबु ड्रोन। ल है ल है ल है ल, छिटो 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 छिटो। आयो आयो आयो, भाग्दै यो बाबुले ड्रोन देखेर। ल ल आऊ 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 न आऊ छिटो।
दुईवटा हात थाप, त्यो हात पनि।
दुईवटा हात थाप त। ल है, दुईवटा हात, दुईवटा हात थाप्नु पऱ्यो नि बाबुले।
बाट उडाइदिन्छु ल, हुन्छ?
हो त्यस्तो गर है।
ल यस्तो सिधा गर है, आया हुन्छ फेरि।
ल आया हुन्छ है फेरि। ल त्यत्तिकै बस है। ल अब यो बाबुले ड्रोन उडाउनु लाग्यो, यता आऊ आऊ यता आऊ त। ल त म समातिदिन्छु। ल
हात घुसार्ला त है।
ल ल ल यस्तो गर त,
यस्तो यस्तो हात घुसार्ला है।
ल है, यता हात घुसारी यस्तो गरिदियो भयो है। ल है ल, बाबुले उडाउँछ अब। यता हेर, हाई भन। ल ठिक छ, यता अब ढिँगै हुन्छ, नतर्सिउ है। ल let's go. यता हेर त मलाई, हावा आउँछ है, नतर्सिउ। ठिक छ? अनि घर जाने दिदीहरूसँग। ल है ल है ल है ल है। ल भयो। ल चुप्प गर, ल यता चुप्प गर। ल बाई, जा भाइ, खुसी भएको। ल हेर्नु त। ल यता बाई, यता बाई गर। ए चाउ चाउ, ल भुन्टे। ल ल यो बाबुले ड्रोन उडाउँछु भन्यो कि, उसले त अब नानीहरूसँग जान लाग्थ्यो, फेरि ए गरिदिइराखेको कि त्यो बाबु के। ल अब हाम्रो बेङ्गस्थालको सिनेरी नि यस्तै छ। अब रात पनि पर्नु ला, अब फोटो सेसन चलिरहेको रहेछ फेरि यता। ल हाम्रो चटपटे दिदी त्यहाँ यस्तो सेन्टी भएर हेर्नुपर्छ हामीलाई चाहिँ होइन, तपाईँहरू आइदिनु होला। अब उतातिर हिँड्दै जानेहरू दोस्त, जानेहरू हिँड्दै हिँड्ने नि ठिकै छ। अब घरतिर जाऊँ, अँध्यारो पनि भयो, भिडियो पनि लामो हुन्छ फेरि होइन। क्यामराम्यान त यस्तो छ हेर्नुहोस्। के भन्छ अरे, जस फुर्सद भएको बेलामा यतैतिर हुनुभएको मेरो साथी दाजुभाइ दिदीबहिनीहरू पनि हजुरहरू बेङ्गस्थल आउनु होला, राम्रो छ। बेलुका यो ट्र्याकमा हिँड्न पनि जस एक्सर्साइज पनि हुन्छ। अनि तपाईँले यस्तै थुप्रै थुप्रै दिदी भाइ अङ्कल आन्टीहरू पनि यसो फोटो खिचेको देखिन्छ, रमाइलो लाग्छ। जस दह्रो उडिरहेछ ड्रोनले चाहिँ हामीलाई दह्रो क्याप्चर हानिरहेछ गाइस। अनि त्यो यो के भन्छ अरे, अहिले चाहिँ यो गर्मी पनि भयो, पानी कति बेला पर्छ भनेर पनि थाहै नहुने है। अनि त्यही भएर नत्र हामीले चाहिँ ट्रेकिङ जाने प्लान गरिरहेको थियौँ। त्यही भएर अहिले चाहिँ दिनमा 1-1.5 घन्टा भयो नि खुट्टाले हिन्डुल गर्ने भनेर हिन्डुल गरिरहेको छौँ। सायद भयो भने अब 10-15 दिनभित्रमा चाहिँ ट्रेकिङ पनि गइन्छ होला।
ट्रेकिङ जान लाग्यो भनेर चाहिँ म भन्दिनँ, अहिले भनिहालेँ जति भन्ने। अबको 10-15 दिनमा चाहिँ ट्रेकिङ जान्छु होला म, स्योर हो, स्योर जाने चाहिँ स्योर हो, तर डेस्टिनेसन चाहिँ ओके गरेको छैन। डेस्टिनेसन चाहिँ खास जान पर्ने अस्ति नै हो, अब एकदम अल्छी भइयो क्या, अल्छी भएर हिजो अब ढाड फुस्केला जस्तो भएर हिँड्न गइयो। अनि अहिले पनि यता यसो जाम बेङ्स्ताल थुप्रै भयो। मेरो भ्युवर्सहरूलाई पनि म यहीँ बेङ्स्तालतिरको मान्छे भएर पनि बेङ्स्तालतिरै नजाने कस्तो खालको मान्छे रहेछ भन्छ भनेर चाहिँ म चाहिँ खास चाहिँ बेङ्स्ताल आएको हो है। बेङ्स्ताल आउनलाई हामीलाई त्यस्तो खासै समय पनि लाग्दैन, टाढा पनि छैन, घरै यहीँ हो होइन। त्यही पनि हामी बेङ्स्ताल किन आउन्न भन्दाखेरि चाहिँ गाइज बाटो हो मेन। अनि ट्रेन्डै यस्तो भयो कि ट्रेन यताको भन्दा नि सबै यता जाने र अनि माझीकुना जाने ट्रेन बसिसक्यो अहिले चाहिँ। अनि त्यही भएर यतातिरको होटल लाइनहरू पनि सबै सुक्खा छ। खोइ के हो के हो, बेङ्स्ताल जान पर्ने चाहिँ एकदम माथि हाइटमा हो। के हो के हो यार, बेङ्स्ताल त हुँदैन हुने कि खोइ के हो के हो, मान्छे पनि आएको नै हुन्छ, फेरि मान्छे पनि टन्नै आएको हुन्छ भिजिटर्सहरू है, तर होटल लाइनहरू फेरि मान्छे आउँदैन, व्यापार छैन भन्छ। अब के हो सिस्टम नजानेको हो कि यहाँको मान्छेहरूले होइन, बेङ्स्तालको यो होटल व्यवसायको मान्छेहरूले खोइ के हो के हो भन्न सकिनँ। त्यही पनि होप फर the best. अब बाटो बन्दैछ के अरे, बाटो बनिसकेपछि चाहिँ अब कस्तो हुन्छ यहाँको माहौल चाहिँ चलपल अब त्यो पनि देखिन्छ। अब त्यो पछि राम्रै देखिएछ भने अब मारी भ्लग्समा त्यो भिडियोहरू पनि आउँछ पछि, माहौल दर्दनाक भएको कि एकदम फुल भएको चाहिँ आउँछ। ल अब अहिले चाहिँ ठिकै छ। अब एकछिन केटाहरूले ड्रोन उडाउँदै अरे, अब तपाईँहरू ड्रोन सट हेर्नुहोस्, अनि त्यसपछि चाहिँ हामी पनि घरतिर लाग्ने प्रयास गर्छौँ है त। Welcome to the जङ्गल। अब दामी भयो है, दामी भयो। बेङ्स्ताल कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु होला। अब केटाहरूले फोटो सेसनहरू पनि गर्यो, त्यो मान्छेहरू घुम्न आउँदा इनफ छ फोटो खिच्ने, यताबाट नि आउँदै हुनुहुन्छ, यताबाट नि आउँदै हुनुहुन्छ। अब त्यही हो, ताल अलिअलि फोहोर भएर चाहिँ यो पछि ओभरफ्लो भइसकेपछि चाहिँ यो पनि सबै फोहोरहरू पनि जान्छ। ल let's go to the home गर्नुपर्छ। हजुरहरूले अब ड्रोन सट हेरिहाल्नुभयो। अब भोलि भेट्ने आशा गर्दै अहिले मारी भ्लग्स ब्याक टु ब्याक भन्दै बिदा लिन्छु। See you tomorrow guys, stay tune.